नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म किशोर चौधरी सरिखा। आज हामी प्रदेश 5 अर्थात् लुम्बिनी प्रदेश सांसदहरूको नियत र नियतिको कुरा गर्दैछौँ। हो, लामो समयसम्म प्रदेश 5 को नाम र राजधानी टुङ्गो लाग्न सकेको थिएन। लामो रस्साकसी र सकसपछि मङ्गलबार प्रदेश 5 को नाम र राजधानीको त टुङ्गो लाग्यो, तर विवाद अझै मत्थर हुन सकेन। असोज 16 गते मन्त्री परिषदको बैठकबाट प्रदेशको नाम लुम्बिनी र राजधानी दाङको भालुवाङलाई बनाउने प्रस्ताव पारित भएपछि प्रदेशसभा सचिवालयमा दर्ता गरेपछि एकाएक विवाद सुरु भएको थियो। रूपन्देहीको विभिन्न स्थान र अन्य जिल्लाहरूमा त्यसको विरुद्धमा प्रदर्शन समेत भएको थियो। प्रदर्शनसम्म त ठिकै थियो, तर जब त्यही प्रस्ताव असोज 20 गते प्रदेशसभामा प्रवेश गर्यो, त्यसपछि प्रदेशसभाको बैठकमै रडाको नै मचियो। 2071 साल माघ 5 गते संविधान सभामा दफावार छलफल भइरहेको क्रममा माओवादीका केही सांसदले कुर्सी तोडफोड गर्दै नाराबाजी नै गरेका थिए। हो, अहिले त्यही घटनालाई झल्को दिने लुम्बिनी प्रदेशको प्रदेशसभा बैठकमा पनि देखियो। 6 वर्ष अगाडि संविधान सभाको बैठकमा भएको जस्तै घटना प्रदेश 5 को प्रदेशसभा बैठकमा दोहोरिएको छ। प्रदेश 5 मा कुर्सी तोडफोड गर्नेसम्म स्थिति कसरी आएको थियो त? यो रिपोर्ट हेर्नुहोस्।
मर्यादा पालक साथीहरू।
दर्शकवृन्द, यो दृश्यले 6 वर्ष अगाडि अर्थात् 2071 साल माघ 5 गते संविधान सभाको बैठकको झल्को दिएको छ। हो, 6 वर्ष अगाडि पनि जनप्रतिनिधिद्वारा चुनिएका संविधान सभा सदस्यहरूबीच संविधानको विभिन्न दफामा दफावार छलफल चल्दै थियो। त्यही दफावार छलफलकै क्रममा तत्कालीन माओवादीका केही सांसदहरूले त्यसैगरी कुर्सी र माइक तोडफोडमा उत्रिएका थिए। 6 वर्ष अगाडिको यो दृश्य फेरि एकपटक हेर्नुहोस्। हो, यी दुई फरक फरक दृश्यले पनि संसदीय व्यवस्थाको खिल्ली उडाएको छ। जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूको चेतनाको कमी कति छ भन्ने कुरा यसले पनि देखाएको छ। ती जनप्रतिनिधिहरूले तोडफोड गरेको कुर्सी र माइकमा नेपाली जनताको रगत र पसिना एक गरेर तिरेको करबाट जोडेको जनताको सम्पत्ति हो भन्ने कुरा ती जनप्रतिनिधिहरू बिर्सिनुहुन्न। सर्वोच्च निकायमा बस्ने सचेत नागरिकबाटै यस्तो हरकत दोहोरिन्छ भने आम जनता त्यस्ता जनप्रतिनिधिहरूबाट कस्तो अपेक्षा गर्ने? देशको नीति निर्माण गर्ने तहमा बस्ने र देश चलाउने अभिभारा बोक्न आतुर हुने, तर पटक पटक यस्ता अमर्यादित गतिविधि दोहोर्याइरहने, यस्ता अराजक गतिविधिले जनताको अभिमतको कुनै कदर नगरेको पनि प्रष्ट हुन्छ। लामो समयदेखि प्रदेश 5 को नाम र राजधानीकै विषयमा पटक पटक विवाद हुँदै आएको थियो, तर मंगलबार भने प्रदेश 5 को नाम र राजधानीको टुङ्गो लगाएको छ। योभन्दा अगाडि पनि नाम र राजधानी तोक्ने विषयमै विवाद भएपछि लामो समयदेखि विवादले जड गाडेको थियो। पछिल्लो समय असोज 16 गते बसेको मन्त्री परिषदको बैठकबाट प्रदेशको नाम र राजधानीको प्रस्ताव पारित गरेर प्रदेश सभा सचिवालयमा दर्ता गरेपछि विवाद सुरु भएको थियो। असोज 17 गते मुख्यमन्त्री निवासमा लन्च सहितको संसदीय दलको बैठकमै सत्तारूढ दल नेकपाकै 14 सांसदले प्रस्तावप्रति असहमति जनाएको थियो। नेपाली कंग्रेस र विभिन्न संघ संस्थाद्वारा विरोध प्रदर्शन मात्रै भएन। असोज 18 गतेको रूपन्देही बन्दले जनजीवन कष्टकर बनेको थियो। असोज 18 गते साँझतिर मुख्यमन्त्री काठमाडौँबाट भैरहवा हुँदै आउने क्रममा बुटवल चौराहामा ढुङ्गा मुढा समेत प्रहार भएको थियो। असोज 19 गते बसेको प्रदेश सभाको बैठकमा प्रदेशको नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङलाई बनाउने प्रदेश सरकारको प्रस्तावमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई समय दिएको थियो। त्यसपछि नाराबाजी गरिरहेका विपक्षी सांसदहरू मन्त्री केसीको बाटो छेक्न रोस्टम छेउ पुगेका थिए। तर मर्यादा पालकको आडमा मन्त्री केसी रोस्टममा पुगे र प्रस्ताव पेश पनि गरे।
माननीय सभामुख महोदय, आज यो ऐतिहासिक प्रस्तावनाका विरुद्ध र समर्थनमा उपस्थित साथीहरू, ल हेलो, समातेर हाल्नु, घिचारेर निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्।
त्यसपछि सुरु भएको थियो प्रतिपक्षी दलको कुर्सी तोडफोड अभियान। मन्त्री केसीले प्रस्ताव पेश गर्ने क्रममै नाराबाजी गरिरहेका मध्ये सांसद बसरुद्दिन खाँले पहिलो रोमा रहेको कुर्सी उचालेर टेबलमा पछारेको थियो। त्यसपछि अष्टभुजा पाठक र बैजनाथ कलवारले पनि कुर्सी उचालेर पछारेका थिए र एकाएक प्रदेश सभा युद्ध मैदान जस्तै बनेको थियो। हुन त बैठक अगावै नेकपाको संसदीय दलको बैठकमा संसदीय दलका नेता शङ्कर पोखरेलले प्रस्तावको पक्षमा मतदान गर्न व्हिप नै जारी गरे। तर पनि नेकपाकै केही सांसदहरू व्हिप मानेनन् र प्रस्तावको विपक्षमा मत राखेका थिए। लामो रस्सा कसीपछि अन्तत प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुवाङ राख्ने 2/3 मतबाट पास भएको छ। हो, सोमबार लुम्बिनी प्रदेशको प्रदेश सभा बैठकमा जुन गतिविधि भयो त्यो निन्दनीय छ। संयमता अपनाउनु पर्ने ठाउँमा संयमता गुमाएपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका प्रदेश सांसदहरूले सदनभित्र नाराबाजी मात्रै लगाएनन्, कुर्सी र माइक समेत तोडफोड गरे। प्रदेशको नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङलाई बनाउने प्रदेश सरकारको प्रस्तावमा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई समय दिएपछि नाराबाजी गरिरहेका विपक्षी सांसदहरू मन्त्री केसीको बाटो छेक्न रोस्टम छेउ पुगेका थिए। तर मर्यादा पालकहरूको आडमा मन्त्री केसी रोस्टममा पुगे र प्रस्ताव पेश पनि गरे। त्यही बेला नाराबाजी गरिरहेका मध्ये सांसद बसरुद्दिन खाँले पहिलो रोमा रहेको कुर्सी उचालेर टेबलमा पछारे। त्यसपछि अष्टभुजा पाठक र बैजनाथ कलवारले पनि कुर्सी उचालेर पछारे, मानौ त्यो कुनै युद्ध मैदान भएको जस्तै गरेर। माननीय ज्यूहरूको यो अपरिपक्व हरकतले सारा जग नै हँसाएको छ। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा।
यहाँ प्रतिपक्षी दलका सांसदहरूले कुर्सी माइक तोडफोड गरेर ठूलो गल्ती त गरे नै, तर सत्तारूढ दलकै त्यो पनि आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले समेत संसदीय मर्यादा बिर्सेर ठूलै भूल गर्न पुगेका छन्। प्रदेशसभा चलिरहेको बेला सदनलाई सञ्चालन गर्ने र निर्देशित गर्ने सम्पूर्ण अधिकार सभामुखलाई हुने भए पनि मन्त्री केसीले मर्यादा पालकलाई नाराबाजी गर्ने विपक्षी कङ्ग्रेसका सांसदहरूलाई घोक्र्याएर निकाल्न निर्देशन दिएका थिए। संसद चलिरहेको अवस्थामा मुख्यमन्त्री, मन्त्री, सांसद कसैलाई कुनै पनि विषयमा निर्देशन दिने अधिकार हुँदैन। आफ्नो क्षेत्राधिकार बाहिर गएर निर्देशन दिएपछि अहिले मन्त्री केसीको चौतर्फी आलोचना भइरहेको छ। असोज 16 गते मन्त्री परिषदको बैठकबाट प्रदेशको नाम र राजधानीको प्रस्ताव पारित भएर प्रदेशसभा सचिवालयमा दर्ता भएदेखि नै विरोधका स्वरहरू घन्किन थालेको थियो। सत्तारूढ र प्रतिपक्ष दलका सांसदहरूबीच नै यो विषयमा मत मतान्तरण देखिएको थियो। खैर, प्रदेश 5ले अब नयाँ नाम र राजधानीको टुङ्गो लगाएको छ। यो रिपोर्ट हेर्नुहोस्। संसदीय मर्यादा विपरीत नेपाली कांग्रेस त देखियो नै, नेकपा अर्थात् सत्तारूढ दलकै अझ आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको ठाडो आदेशले अझ प्रदेश सभालाई नै अमर्यादित बनाइदिएको छ। मन्त्री कुलप्रसाद केसीको यो भनाइ सुन्नुहोस् त एकचोटि।
ल हेलो, यिनलाई समातेर हाल्नु, घिचारेर निकालिहाल्नु, निकालिहाल्नु, घिचारेर निकालिहाल्नु, निकालिहाल्नु।
मन्त्री कुलप्रसाद केसीको यो भनाइको चौतर्फी विरोध अहिले भइरहेको छ। हुन पनि स्वाभाविक हो, एउटा मन्त्रीले आफ्नो मर्यादा बिर्सेपछि अहमता र घमण्डीपना मन्त्रीको यो भनाइबाट पनि प्रष्ट हुन्छ। प्रतिपक्षी दलका सांसदहरूले कुर्सी माइक तोडफोड गर्यो भन्दैमा घोक्र्याएर निकालिहाल्नुस् भन्न कति पनि शोभनीय छैन र यो सांसदहरूप्रतिको घोर अपमान बाहेक केही हुन सक्दैन। प्रदेशसभा चलिरहेको बेला सदनलाई सञ्चालन गर्ने र निर्देशित गर्ने सम्पूर्ण अधिकार सभामुखलाई हुन्छ, न कि मन्त्री, मुख्यमन्त्री अथवा तेस्रो व्यक्तिलाई। तर बैठक चलेकै समयमा मन्त्री केसीले मर्यादा पालकलाई नाराबाजी गर्ने विपक्षी दल नेपाली कंग्रेसका सांसदलाई घोक्र्याएर निकाल्न निर्देशन दिएका थिए। आफ्नो क्षेत्राधिकार बाहिर गएर दिएको निर्देशनले अहिले मन्त्री केसीको चौतर्फी आलोचना भइरहेको छ। फरक मत राख्ने सबैको अधिकार छ, तर यहाँ त फरक मत राख्दा समेत पार्टीले कारवाही गर्ने, पक्षमा बोल्न र मतदान गर्न व्हिप नै लगाउने नीतिले लोकतन्त्रको उपहास भएको स्वयं नेता कार्यकर्ताकै भनाइ रहँदै आएको छ। सोमबार बसेको प्रदेश 5 को प्रदेश सभाको बैठकले पनि जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूको चेतना स्तरको पनि मापन भएको छ। खैर, मंगलबारको प्रदेश सभाको बैठकले 2/3 बहुमतबाट प्रदेश 5 को नाम र राजधानी टुङ्ग्याएको छ। अब प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुवाङलाई बनाउने बहुमतले पारित भएको छ।
मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाकरण गरियोस् भन्ने प्रस्ताव पारित गरियोस् भनी सभा समक्ष पेश गर्दछु।
मंगलबार भएको मतदानमा प्रदेशको नाम लुम्बिनी राख्ने प्रस्तावको पक्षमा 79 मत परेको थियो भने विपक्षमा 4 मत खसेको थियो।
यस्तै थाई राजधानी भालुवाङ राख्ने प्रस्तावको 69 मत परेको थियो भने विपक्षमा 13 मत खसेको थियो। प्रदेश सरकारले प्रदेशको नाम लुम्बिनी र थाई राजधानी दाङको भालुवाङ बजारलाई केन्द्रमा राखेर राप्ती र गढुवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगंगा गाउँपालिकालाई जोडेर थाई राजधानी बनाउने प्रस्ताव 16 असोजमा प्रदेश सभामा पेश गरेको थियो। प्रदेशको थाई राजधानी भालुवाङमा राख्ने प्रस्तावको प्रमुख विपक्षी कांग्रेसले विरोध गर्दै आएको थियो। कंग्रेसले राजधानी सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप लगाएको थियो। तर मंगलबार भएको मतदानमा कंग्रेसकै सांसदहरूले पार्टीको व्हिप विपरीत फ्लोर क्रस गरेका थिए, किनकि प्रदेश सभामा कंग्रेसका 19 सांसद भए पनि विपक्षमा 13 मत मात्र खसेको थियो। प्रदेश सभामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 सांसद छन्। उनीहरूमध्ये सभामुख पूर्णबहादुर घर्तीले मतदान गरेनन्। यस्तै जनता समाजवादी पार्टीका 6 र राष्ट्रिय जनमोर्चाका 1 प्रदेश सभा सदस्य छन्। प्रदेशको नाम र थाई राजधानी टुङ्गो लगाएसँगै प्रदेश सभाको अधिवेशन अन्त्य भएको छ। हो, संसदीय मर्यादा यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस मात्रै भुलेको होइन, सत्तारूढ दल नेकपा पनि भुलेको कुरामा दुई मत छैन। एउटाले कुर्सी र माइक तोडफोड गरेर त एउटाले संसदीय मर्यादा विपरीत बोलेर गम्भीर गल्ती गरे, जुन इतिहासको पन्नामा दर्ज भइसकेको छ। हुन त संसदीय व्यवस्थामा सांसदहरू नै सभा हलमै तोडफोड गरेको घटना नेपालमा मात्रै देखिएको पनि होइन, अन्य देशमा पनि यस्ता घटना हुने गरेको भेटिन्छ। तर देश हाँक्ने सर्वोच्च निकायका व्यक्तिहरू नै गुण्डागर्दी शैलीमा उत्रिनु कुनै पनि हालतमा जायज हुन सक्दैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तारूढ दल नेकपाले पनि यो घटनाको छानबिन गरेर अमर्यादित कार्य गर्ने सांसदहरूलाई कारवाहीको भागीदार बनाउनै पर्छ। होइन भने यस्ता अराजक गतिविधि गर्नेहरूको नाक ठुलो मात्रै हुँदैन, पछि पनि यस्ता अमर्यादित गतिविधि नै भइ नै रहन्छ र जहाँ कुर्सी र माइक तोडफोड गर्ने जनप्रतिनिधिहरू हुन्छन् त्यहाँबाट जनताको हितमा काम हुन सक्दैन। प्रसङ्ग बाँकी नै छ, एकैछिनको विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, सोमबार बसेको लुम्बिनी प्रदेशको प्रदेश सभाको बैठकले पनि जनताद्वारा चुनिएका जनप्रतिनिधिहरूको चेतना स्तरको पनि मापन भएको छ। यहाँ त कोही पनि कसैसँग कम छैन, एकले अर्कामाथि हिलो छ्यापाछ्याप गरी नै रहन्छ। सबै स्वार्थी भएपछि एउटा पक्षले आफ्नोतिर तान्नु र अर्को पक्षले आफ्नोतिर तान्नु स्वाभाविक नै मान्न सकिन्छ। यहाँ जनताको स्वार्थले होइन, नेताहरूको स्वार्थ हाबी भएपछि विवाद सतहमा आएको छ। नेकपा संसदीय दलको बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले सोमबार राजधानी बारेको प्रस्तावको विपक्षमा नबोल्न र पक्षमा मतदान गर्न व्हिप लगाए। तर प्रदेश सभामा सत्तापक्षीय सदस्यहरूले व्हिप मानेनन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसलाई सरकारले राजधानीबारे गरेको प्रस्तावको विपक्षमा मतदान गर्न व्हिप नै लगाएको थियो। तर नेपाली कंग्रेसका प्रदेश सांसदहरूले पनि व्हिप मानेनन्। हो, यहाँ पार्टीको स्वार्थ आफ्नै छ भने नेताहरूको स्वार्थ पनि आआफ्नै देखिएको छ। यसले न त देशको हितमा हुनेछ न त जनताको हितमै। यसले आन्तरिक द्वन्द्व सधैँभरि रहिरहने र अस्थिरता कायम रहिरहनेमा दुई मत छैन। यो रिपोर्ट हेर्नुहोस्। लामो रस्सा कसीपछि अन्तत प्रदेश 5 ले नयाँ नाम र राजधानी पाएको छ। सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको जुवाको लडाईँका कारण लामो समयदेखि प्रदेशको राजधानी र नाम टुङ्गो लाग्न सकेको थिएन। नामकै विवादका कारण असोज 17 गते मुख्यमन्त्री नै जनताको ढुङ्गा मुढाको सामना गर्नु पर्यो। असोज 19 गते कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै प्रदेशसभा बैठकमा देख्नु पर्यो। कुर्सी र माइक तोडफोडले माननीय ज्यूहरूको स्तर समेत मापन भयो। त्यति मात्रै नभएर आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीको घोक्र्याएर निकालिदिनुस् भन्ने भनाइले मन्त्रीको अहंकार र दादागिरी पनि प्रष्ट रूपमा देखियो। त्यति मात्रै नभएर प्रमुख प्रतिपक्षी र सत्तारूढ दलले पनि लोकतन्त्रको ठाडो उपहास गर्दै पक्ष र विपक्षमा बोल्नेदेखि भोट हाल्नेसम्मको कुरामा व्हिप नै जारी गरे। खैर, यी सब चुनौतीलाई पार गर्दै प्रदेश 5 ले नयाँ नाम र राजधानी पाएको छ। अब प्रदेश 5 लुम्बिनी प्रदेश र उक्त प्रदेशको राजधानी दाङको भालुवाङ भएको छ। हुन त प्रदेश 5 जस्तै नाम र राजधानीमा अन्यलता प्रदेश 1 र प्रदेश 2 मा पनि छ। यी प्रदेशहरूले अहिले पनि थायी राजधानी र प्रदेशको नाम टुङ्गो लगाउन सकेको छैन। यी दुई प्रदेशलाई नाम र राजधानी टुङ्ग्याउन कमता सकस परेको छैन। नाम र राजधानी टुङ्ग्याउन समस्या पर्नुको पछाडि जनताको चाहना अनुसार होइन, नेताहरूको स्वार्थका कारण समस्या भएको कुरामा दुई मत छैन। एउटाले आफ्नोतिर तान्न खोज्ने, अरूले आफ्नोतिर तान्न खोज्नु नै मूल जड रहेको पाइएको छ। प्रतिपक्षी र सत्तारूढ दलका नेताहरू आआफ्नै अडान राख्नु नयाँ कुरा भएन, तर यहाँ त सत्तारूढ दलभित्रै एउटाले सकेसम्म आफ्नो क्षेत्रभित्र पार्ने, त्यो पनि नभए पाएक पर्ने ठाउँमा लान कसरत गर्छन् भने अर्कोले पनि सकेसम्म आफ्नो क्षेत्रमा पार्न खोज्ने र त्यो पनि नभए पाएक पर्नेतिर लैजानु पर्ने अडान कसेर बसेका छन्, जुन प्रदेश 5 मा पनि त्यही देखिएको थियो। खैर, लामो सङ्घर्ष र चुनौतीहरू पार गर्दै ढिलै भए पनि 5 नम्बर प्रदेशले नाम र राजधानी टुङ्ग्याएको छ। त्यहाँ देखिएको विवाद र तिक्तता बिस्तारै मत्थर हुँदै जाला। अहिले प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुवाङ बनाउने प्रस्ताव 2/3 बहुमतले पारित भएपछि कतै दीपावली मनाइरहेको छ भने कतै विरोधको नारा र जुलुस निकालिरहेको छ। खैर, अन्य ठाउँमा राखे पनि विरोधको स्वर भने सुन्नु नै पर्थ्यो, त्यसमा नौलो कुरा छैन। यद्यपि मुख्यमन्त्री एवं नेकपाका संसदीय दलका नेता शङ्कर पोखरेलले भालुवाङमा संरचनाहरू नबन्दासम्म अस्थायी राजधानी बुटवलमै रहने साथै बुटवल र लुम्बिनी करिडोरलाई छोएका क्षेत्र समेटेर वित्तीय र पर्यटकीय राजधानीका रूपमा विकास गर्ने र भालुवाङलाई प्रशासनिक राजधानीका रूपमा अगाडि बढाउने भनेर आश्वासन दिइएको छ। यसले बुटवलका जनतालाई केही मल्लमपट्टिको रूपमा काम गर्ने समेत व्याख्या हुन थालेको छ। जबसम्म प्रतिपक्षी र सत्तारूढ दलबीच तालमेल हुँदैन, परामर्श र छलफल गरेर अगाडि बढ्न सक्दैन, तबसम्म अस्थिरता यसै गरी छत्ताछुल्ल भइ नै रहन्छ। प्रतिपक्षी दलको मानसिकतामा जबसम्म सत्तारूढ दलको हामी हरेक गतिविधिमा विरोध गर्नै पर्छ भन्ने हट्दैन र सत्तारूढ दलको पनि जबसम्म प्रतिपक्षी दल हाम्रो विरोधी दल हो र यसलाई पेलेरै अगाडि बढ्नुपर्छ भन्ने मानसिकता हट्दैन तबसम्म अस्थिरताको अन्त्य हुन सक्दैन, न त जनताको हितकै लागि काम गर्न सक्छ। सत्तारूढ दल कतै बहकियो भने त्यसलाई सही ट्र्याकमा ल्याउने काम प्रतिपक्षी दलको हो, तर सही ट्र्याकमा चलेको छ भने सहयोग पनि गर्ने परम्परा बसाल्न खाँचो छ। यहाँ विरोधकै लागि विरोध होइन। कोभिड-19बाट आफू पनि बचाउ, अरूलाई पनि बचाउ। यदि तपाईसँग कुनै सल्लाह र सुझाव छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।